Everyone, welcome back to Pharma Gurukul Nepal. आज चाहिँ हाम्रो जेनरल फार्माकोलोजीको हामीले टपिक भ्याएर हो अटोनोमिक नर्भस सिस्टम सुरु गर्दैछौँ। अटोनोमिक नर्भस सिस्टम अन्तर्गत नि सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम छ। हामी चाहिँ आज यसको इन्ट्रोडक्टरी भिडियो गर्छौँ, भन्नुको अर्थ यो पार्ट 1 हो। अब फर्स्टमा अटोनोमिक नर्भस सिस्टम भनेको के हो भन्ने कुरा बुझौँ है त। अटोनोमिक नर्भस सिस्टम भनेको के हो भन्दाखेरि नामै अटोनोमिक छ भने चाहिँ अटोमेटिक क्या भन्नुको अर्थ तपाईँको हातमै छैन कि यो कुरो, यो आफै काम गर्छ। र यसको उल्टा हुन्छ सोम्याटिक। सोम्याटिक नर्भस सिस्टम भनेको यसको उल्टा हुन्छ। भन्नुको अर्थ चाहिँ यो चाहिँ तपाईँको हातमा छ। अब मेरो हात चलाउनु पऱ्यो अथवा हजुरको हात चलाउनु पऱ्यो भने तपाईँको हात त आफै चल्छ नि त हो, तपाईँको आफ्नो इच्छा अनुसार चल्छ नि त हात हो, त्यही भएर त्यो सोम्याटिक भयो। जहाँ कि अटोनोमिक भनेको चाहिँ अटोमेटिक भन्नुको अर्थ हजुरले अब मुटुको धड्कन, आफ्नो मुटुको धड्कन कन्ट्रोल गर्न सक्नुहुन्छ, आफ्नो मुटुको धड्कन बन्द गर्न सक्नुहुन्छ, आफ्नो मुटुको धड्कन चलाउन सक्नुहुन्छ, सक्नुहुन्न नि है। हो, त्यो भनेको अटोनोमिक नर्भस सिस्टम भन्नुको अर्थ यो अटोमेटिक काम गर्छ, यो चाहिँ कसैको कन्ट्रोलमा छैन भने चाहिँ त्यो के भयो, अटोनोमिक नर्भस सिस्टम भयो है त। सोम्याटिक भनेको चाहिँ हजुरको कन्ट्रोलमा छ भने सोम्याटिक, कन्ट्रोलमा छैन भने अटोनोमिक नर्भस सिस्टम है त। अब अटोनोमिक नर्भस सिस्टम दुई प्रकारको हुन्छ, सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक। आज हामी यसको इन्ट्रोडक्टरी भिडियोमा छौँ है। प्यारासिम्प्याथेटिकमा के हुन्छ भन्दाखेरि यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम भयो हो, यहाँबाट निस्क्यो अरे प्यारासिम्प्याथेटिक भने यसको हो जुन चाहिँ प्री ग्याङ्ग्लियोनिक फाइबर हुन्छ। प्री ग्याङ्ग्लियोनिक फाइबर भनेको के भनेर बुझ्दाखेरि चाहिँ प्री ग्याङ्ग्लियोनिक फाइबर भनेको यो पहिलो फाइबर, दुईवटा फाइबर हुन्छ जहिले नि, यो फाइबरलाई प्री ग्याङ्ग्लियोनिक फाइबर हुन्छ। यो प्री ग्याङ्ग्लियोनिक फाइबर निकोटिनसँग कनेक्ट हुन्छ, त्यो पछि पोस्ट ग्याङ्ग्लियोनिक फाइबर चाहिँ तपाईँको अर्ग्यानमा जान्छ, कुन चाहिँ अर्ग्यानलाई चाहियो त्यो अर्ग्यानमा जान्छ है। भन्नुको अर्थ यो के भयो, प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको भयो। प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको फर्स्टवाला गयो, निकोटिनमा गयो, यहाँ जाँदा फेरि यसले एसिटाइल कोलिन निकाल्यो, अर्कोमा पनि के निकाल्यो, एसिटाइल कोलिन निकाल्यो। अब एसिटाइल कोलिनले के काम गर्छ भन्ने कुरो त हामी पछि पढ्छौँ होइन। जे होस्, प्यारासिम्प्याथेटिकले चाहिँ यो भनेको प्री ग्याङ्ग्लियोनिक हो है, यो प्री ग्याङ्ग्लियोनिक फाइबर हो है। अब यो चाहिँ के हो, पोस्ट ग्याङ्ग्लियोनिक हो, पोस्ट ग्याङ्ग्लियोनिक फाइबर। यसले भनेपछि प्री ग्याङ्ग्लियोनिकबाट पनि एसिटाइल कोलिन, पोस्ट ग्याङ्ग्लियोनिकबाट पनि एसिटाइल कोलिन निकाल्दो रहेछ। अब हेर्नुहोस् है, अब सिम्प्याथेटिकको केसमा हेरौँ। सिम्प्याथेटिकको केसमा दुईवटा केस हुन्छ है। दुईवटा केसमध्ये एउटा एड्रिनर्जिक केस हुन्छ, एउटा कोलिनर्जिक केस हुन्छ है त। एड्रिनर्जिक केसमा हेर्दा यस्तो गरेर हेर्नुहोस् है, फर्स्टवालामा यसले एसिटाइल कोलिन निकाल्यो, यहाँ निकोटिन छ सेम टु सेम। त्यो पछि पोस्ट ग्याङ्ग्लियोनिक गयो, पोस्ट ग्याङ्ग्लियोनिकमा के निकाल्यो भन्दाखेरि चाहिँ नोर एड्रिनालिन निकाल्यो अनि अर्गानमा गयो, ठिक छ। यो भनेको के भयो, सिम्प्याथेटिक। र यो सिम्प्याथेटिक पनि दुई प्रकारको भनेको थिएँ, यो चाहिँ सिम्प्याथेटिकको एड्रिनर्जिक हो है। अब सिम्प्याथेटिकको कोलिनर्जिक हेरौँ। सिम्प्याथेटिकको कोलिनर्जिकमा यहाँ गयो, त्यो पछि एसिटाइल कोलिन, त्यो पछि निकोटिन, त्यो पछि फेरि गयो, त्यो पछि अर्ग्यान, त्यो पछि फेरि के भन्दा एसिटाइल कोलिन। अब तपाईँ अचम्म पर्नुभयो होला, अब प्री ग्याङ्ग्लियोनिक र पोस्ट ग्याङ्ग्लियोनिक यहाँ प्यारासिम्प्याथेटिकमा पनि एसिटाइल कोलिन एसिटाइल कोलिन छ, सिम्प्याथेटिक अनि एसिटाइल कोलिन एसिटाइल कोलिन छ। अब एउटै त हुने भएन हो। ल हेर्नुहोस् है, मैले यहाँ फरक चाहिँ के बनाएँ भन्दा यसको लाइन हेर्नु कति लामो छ भनेपछि तपाईँहरूले थाहा पाउनु के पर्यो भन्दाखेरि चाहिँ जुन चाहिँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टम छ यसको प्री ग्याङ्ग्लियोनिक फाइबर लामो हुन्छ, सिम्प्याथेटिकको पोस्ट चाहिँ लामो हुन्छ। हेर्नु है, अलिकति भने मैले लामो बनाएको छु होइन, यसको चाहिँ पोस्ट ग्याङ्ग्लियोनिक फाइबर चाहिँ लामो हुन्छ। सिम्प्याथेटिकको पोस्ट ग्याङ्ग्लियोनिक फाइबर लामो हुन्छ, प्यारासिम्प्याथेटिकको प्री ग्याङ्ग्लियोनिक फाइबर लामो हुन्छ। र प्यारासिम्प्याथेटिकको प्री ग्याङ्ग्लियोनिक फाइबरबाट एसिटाइल कोलिन निस्किन्छ र पोस्ट ग्याङ्ग्लियोनिक फाइबरबाट पनि एसिटाइल कोलिन निस्किन्छ। अनि सिम्प्याथेटिकको प्री ग्याङ्ग्लियोनिक फाइबर सिद्धिने साथै एसिटाइल कोलिन निस्किन्छ पहिलोबाट, भने दोस्रोबाट के निस्किन्छ, नोर एड्रिनालिन निस्किन्छ यो एड्रिनर्जिकको केसमा। अनि पहिलोबाट नि एसिटाइल कोलिन, दोस्रोबाट नि एसिटाइल कोलिन निस्किन्छ के को केसमा भन्दाखेरि कोलिनर्जिकको केसमा। तर यसमा फरक के हुन्छ भन्दाखेरि प्यारासिम्प्याथेटिकमा प्री ग्याङ्ग्लियोनिक लामो हुन्छ, सिम्प्याथेटिकमा पोस्ट ग्याङ्ग्लियोनिक लामो हुन्छ है त। फरक त्यति हो है त मेन। अब हामी डिफ्रेन्स जस्तोतिर जाउँ है। अब यहाँ मैले लेखेँ सिम्प्याथेटिक हो, अनि यहाँ मैले लेखेँ प्यारासिम्प्याथेटिक हो, एउटा सिम्प्याथेटिक लेखेँ, अर्कोमा लेखेँ प्यारासिम्प्याथेटिक है त। अब प्यारासिम्प्याथेटिक कहाँबाट निस्किन्छ अथवा सिम्प्याथेटिक कहाँबाट निस्किन्छ भन्दा सिम्प्याथेटिक निस्किन्छ डोर्सो लम्बर रिजनबाट। भन्नुको अर्थ यो स्पाइनल कर्ड हो, यहाँ ब्रेन छ हो, यहाँ ब्रेन छ, यहाँ स्पाइनल कर्ड हो भने डोर्सल र लम्बर, लम्बर भनेको कम्मर, कम्मर रिजन र डोर्सल रिजनबाट के निस्किन्छ भन्दाखेरि डोर्सल र लम्बर रिजनबाट के निस्किन्छ? सिम्प्याथेटिक निस्किन्छ। अनि प्यारासिम्प्याथेटिक चाहिँ कहाँबाट निस्किन्छ भन्दाखेरि क्रानियो स्याक्रल। भन्नुको अर्थ क्रानियम भनेको दिमागको नजिकै र स्याक्रल भनेको तलतिर है त। भन्नुको अर्थ क्रानियो स्याक्रलबाट निस्किन्छ। भन्नुको अर्थ sympathetic nervous system spinal cord, दुइटै स्पाइनल कर्डबाट निस्किने हो है, डोर्सो लम्बर र यो चाहिँ क्रानियो स्याक्रल रिजनबाट निस्किन्छ। पहिलो डिफ्रेन्स भयो हो। अब दोस्रो डिफ्रेन्समा है त, यसको थाहा पाउनु भयो होला सिम्प्याथेटिकको के हुन्छ भन्दाखेरि पोस्ट ग्याङ्ग्लियोनिक के हुन्छ? Post ganglionic fiber is long हो कि होइन? यसमा चाहिँ के छ? प्री ग्याङ्ग्लियोनिक फाइबर हो is long. ए अन्त डिफ्रेन्स पढेको, यसमा प्री लामो थियो, यसमा पोस्ट लामो थियो, यही पढेको हो कि होइन? हो नि। अब हेर्नुहोस् है, यसमा सिम्प्याथेटिकमा के छ? न्युरो ट्रान्समिटर के हो? एनयुआरओ न्युरो ट्रान्समिटर। न्युरो ट्रान्समिटर भनेको के हो यसमा भन्दाखेरि न्युरो ट्रान्समिटर भनेको के हो? सिम्प्याथेटिक नर्भस सिस्टमको केसमा न्युरो ट्रान्समिटर भनेको के थियो भन्दा कतै एसिटाइल कोलिन थियो, कतै के थियो? नोर एड्रेनालिन थियो। यसमा के थियो न्युरो ट्रान्समिटर? न्युरो ट्रान्समिटर, यसमा न्युरो ट्रान्समिटर के थियो भन्दाखेरि चाहिँ यसमा चाहिँ न्युरो ट्रान्समिटर के छ भन्दा एसिटाइल कोलिन मात्र छ। अब यसले कस्तो क्यारेक्टर देखाउँछ, यसले कस्तो क्यारेक्टर देखाउँछ, सिम्प्याथेटिकले कस्तो क्यारेक्टर, प्यारासिम्प्याथेटिकले कस्तो क्यारेक्टर। अब यो भन्ने बित्तिकै मलाई जस हामीलाई पढाउनु भएको सरको याद आयो, साजन महर्जन भन्ने सर हुनुहुन्थ्यो, उहाँले यो भिडियो हेरिरहनु भएको छ भने उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ जस हामीलाई बाघको कथा भनेर पढाउनुहुन्थ्यो क्या, मैले नै हजुरहरूलाई त्यही भनेर पढाउन चाहेँ है। अब सिम्प्याथेटिकमा के भयो भन्दाखेरि बाघको कथा भनेर सम्झिनुहोस् क्या। भन्नुपर्दा तपाईँ जङ्गलमा हुनुहुन्छ, अचानक बाघ आयो हो, अचानक बाघ आयो, अब तपाईँको के हुन्छ? धड्कन ढिलो हुन्छ कि चाँडो हुन्छ? चाँडो हुन्छ नि हो। भनेपछि हार्ट रेट इन्क्रिज के भयो सिम्प्याथेटिकको हो, ठिक छ, बुझ्नुभयो नि। तपाईँ बाघको कथा जे जे हुन्छ नि सबै गर्ने क्या। अब जस्तै तपाईँको के भयो भन्दाखेरि हार्ट रेट इन्क्रिज हो बाघको कथा। अब बाघ तपाईँ नजिक आयो, अब तपाईँको के हुन्छ? मुटुको चाल बढ्छै बढ्दैन हो। अनि पल्स रेट के हुन्छ? इन्क्रिज हुन्छ। जे जे पनि देखिन्छ सबै कुरा चाहिँ तपाईँको यसमा सिम्प्याथेटिकमा पर्ने भयो। अब तपाईँको के हुनसक्छ? स्वेटिङ हुनसक्छ हो कि होइन? अनि अरू के हुनसक्छ? रेस्पिरेटरी रेट के हुन्छ? इन्क्रिज हुन्छ। बाघ देखेपछि रेस्पिरेसन रेट इन्क्रिज हुन त जति पनि बाघ देखेर जे जे क्यारेक्टर आउँछ नि तपाईँकोमा त्यो सबै सिम्प्याथेटिकको क्यारेक्टर हो। अनि यसको उल्टा सबै के हो? नोर प्यारासिम्प्याथेटिक हो। भनेपछि अल टुगेदर सिम्प्याथेटिक भनेको के को लागि रहेछ भन्दाखेरि इमर्जेन्सीको लागि रहेछ। अनि प्यारासिम्प्याथेटिक भनेको चाहिँ सबै उल्टा, भनेपछि हार्ट रेट के भयो? घट्यो, पल्स रेट के भयो? घट्यो, स्वेटिङ के भयो? भएन, रेस्पिरेटरी रेट के भयो? घट्यो, अथवा नर्मलमा आयो भनौँ न हो, अथवा नर्मलमा आयो हो। यो चाहिँ नर्मली के हुने भयो भन्दाखेरि चाहिँ यसले चाहिँ एनर्जी कन्जर्भेसन अथवा नर्मल स्टेटमा चाहिँ प्यारासिम्प्याथेटिक चाहिँ एक्टिभेट हुने भयो भनेर बुझ्नु पऱ्यो तपाईँ है। नर्मल स्टेटमा प्यारासिम्प्याथेटिक, इमर्जेन्सी केसमा सिम्प्याथेटिक एक्टिभेट हुने भयो भनेर बुझ्नुभयो। भनेपछि हामीले जेनरल इन्ट्रोडक्सन पढ्यौँ, सिम्प्याथेटिक के रहेछ, प्यारासिम्प्याथेटिक के रहेछ भन्ने कुरो। अब हामी अरू अरू भिडियोमा चाहिँ यसको बारेमा डिटेलमा पढ्ने नै छौँ। होप हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला। मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank you. हामीलाई सपोर्ट गर्दै गर्नुहोस्, हामीलाई मोटिभेसन दिँदै गर्नुहोस् है त। धन्यवाद। यदि केही बुझ्नु भएन नि कमेन्ट सेक्सनमा लेख्नु होला, म फेरि बुझाइदिन्छु है त। धन्यवाद।